प्रथम म के भन्न चाहन्छु भने हामीले सुरु गरेको यो हाम्रो कमन जेन्जी नेपाल भन्ने प्लेटफर्मको एउटा उद्देश्य रहेको थियो सबैको एउटा साझा प्लेटफर्मको रूपमा सबै जेन्जी साथीहरूले एउटा कमन प्लेटफर्ममा ल्याएर आफ्नो मुद्दाहरू, आफ्नो विचारहरू प्रस्तुत गर्नले एउटा कमन प्लेटफर्म ल्याउँ भन्ने हाम्रो उद्देश्य रहेको थियो र त्यसमा हामी केही हदसम्म सफल देखिरहेका छौँ र यो पहिलो कदम हामीले जुन चाल्यौँ त्यसमा हामी खुसी र गर्वान्वित महसुस गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने जुन बारा जिल्लामा अस्ति भएको जुन व्यथिति थियो, जुन यिनीहरूले एमालेका कार्यकर्ताहरूले जुन प्रकारले हामी जेन्जीहरूमाथि दमन गर्न खोजिरहेका छन्, जसरी यिनीहरूले कुटपिट धरपकड जस्तै क्रियाकलापहरू गर्न खोजिरहेका छन्, त्यसको म घोर निन्दा गर्दछु, घोर भत्सर्ना गर्दछु। हामी के भन्न चाहन्छौँ भने जसरी केपी ओलीहरू, विभिन्न हत्याराहरू, भ्रष्टाचारीहरूले जसरी हामी जेन्जीहरूमाथि आक्रमण गर्न खोजिरहेका छन्, हातपात गर्न खोजिरहेका छन्, त्यसको विरोध हामी लगातार आवाज उठाउन खोजिरहेका छौँ। र हामी के भन्न चाहन्छौँ भने जसरी केपी ओलीले आवाज उठाएर मान्छेहरूमा उत्तेजना पैदा गर्न खोजिरहेको छ, उचाल्न खोजिरहेको छ, उधेल्न पैदा गर्न खोजिरहेको छ, त्यसको हामी विरोध गर्न सक्नुपर्छ। हामीले त्यसमा एकजुट भएर अगाडि बढ्न सक्नुपर्छ र यसको विरोध गर्न सक्यो भने मात्र हामी आफ्नो औचित्य स्थापना गर्न सक्छौँ, हामी सफल हुन सक्छौँ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। हाम्रो अहिलेको सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमाथि पनि प्रश्न उठाउन चाहन्छु। यदि तपाईँले साँच्चीकै बदलाव चाहेको, साँच्चीकै जेन्जीको आन्दोलनलाई संस्थागत गर्न, स्थापना गर्न चाहेको हो भने तपाईँले केपी ओली जस्ता हत्याराहरूलाई पक्राउ गर्न सक्नुपर्छ। तर तपाईँ एउटा दर्शकको रूपमा मात्र अहिले प्रस्तुत हुनु भइरहेको छ। जसरी केपी ओलीले मान्छेहरूले उचाल्न खोजिरहेका छन्, अहिलेको माहौललाई तताउन खोजिरहेको अवस्था छ, त्यसमा तपाईँले एउटा दृढ कदम चाल्नु पर्थ्यो। तर तपाईँले जसरी महेश बस्नेतहरूलाई, ईश्वर पोखरेलहरूलाई खुला मञ्चमा आएर तपाईँको विरोध गर्न जुन दिनु भइरहेको छ, जसरी सरकारलाई जिस्काउन खोजिरहेको हामी देख्न सकिरहेका छौँ, त्यसको हामी घोर निन्दा गर्दछौँ। यसले यो सरकारप्रति पनि प्रश्न उठाउन खोजिरहेका छौँ कि यो सुशीला कार्कीको नेतृत्वको सरकार कसको नेतृत्वमा बनेको हो? यदि साँच्चै जेन्जीको नेतृत्वमा बनेको भए यी हत्याराहरूलाई पक्राउ गर्थ्यो, यी केपी ओली जस्ता भ्रष्ट नेताहरूले पक्राउ गर्थ्यो। अर्कोतिर हामी हेर्न सक्छौँ अहिले पूर्व पक्षमा केपी ओली रहेका छन्, उहाँलाई निर्देशन दिएको छ कि काठमाडौँ भ्याली छोडेर कतै पनि नजाने। यदि पूर्व पक्षमा उहाँ हो भने उहाँ त कुनै न कुनै प्रकारले दोषी हुनुहुन्छ, तर दोषी भए पश्चात पनि उहाँले जसरी सरकारमाथि टिप्पणी गर्नुहुन्छ, जसरी खुला रूपमा च्यालेन्ज गर्नुहुन्छ कि म यो आयोगहरूलाई मान्दिनँ, म जवाब दिन तयार छुइनँ, म कुनै पनि प्रकारको क्रियाकलापमा दोषी छुइनँ भनेर जसरी आफ्नो प्रतिक्रिया राख्नुहुन्छ, त्यसको विरोध गर्नु पर्थ्यो यो सरकारले। तर अहिले हामी देख्न सक्छौँ कुनै पनि प्रकारको कदम चालिरहेको गृह मन्त्रालयबाट कुनै पनि किसिमको आदेश अथवा क्रियाकलाप हामीले देख्न सकिरहेका छैनौँ। साथै म के पनि भन्न चाहन्छु भने यदि साँच्चीकै पूर्व पक्षमा हुन्छ, साँच्चै केपी ओली दोषी हुन्थ्यो भने उसलाई छिटोभन्दा छिटो उसलाई कानुनी कटघरामा ल्याउन सक्नु पर्थ्यो र उसको क्रियाकलापहरूलाई एउटा सिस्टममा ल्याउनु पर्थ्यो, उसलाई निरन्तर त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो। तर त्यस्तो कुनै पनि किसिमको क्रियाकलाप भइरहेको छैन। यदि साँच्चीकै दोषी होइन भने केपी ओलीले उसलाई निर्दोष साबित गरेर देखाऊ सरकार। यदि दोषी हो भने उसलाई खुला रूपमा जसरी च्यालेन्ज गरिरहेको छ त्यसलाई रोक्न जरुरी छ। यदि केपी ओली पूर्व पक्षमा भएर खुला रूपमा बोल्न सकिरहेको छ, प्रेस कन्फरेन्स गर्न सकिरहेको छ भने रवि लामिछाने जस्ता युवाहरूलाई पनि आफ्नो कुरा राख्नलाई, आफ्नो कुराहरू राख्नलाई चाहिँ प्रेस कन्फरेन्स गर्न दिनु, पूर्व पक्षमा रहेका विभिन्न दोषीहरूलाई पनि जेलबाट प्रेस कन्फरेन्स गर्न दिनु, आफ्नो मतहरू राख्न दिनु। यदि होइन भने केपी ओलीले तुरुन्तभन्दा तुरुन्त कन्ट्रोलमा ल्याउनु, उहाँले नियन्त्रण गर्नुहोस् र उहाँको कुराहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ यो सरकारले। यदि सकिरहेको छैन भने यो सरकारको औचित्यमाथि नै प्रश्न उठ्नेछ। अहिलेको सरकारले जसरी भनिरहेको थियो कि हामी बदलाव ल्याउँछौँ, जसरी विरोध गरिरहेको थियो कि पहिलाको विभिन्न क्रियाकलापहरूमा हामी बदलाव ल्याउन खोजिरहेका छौँ, तर के साँच्चीकै बदलाव आयो त? पहिला यो सरकारले भन्थ्यो कि पहिलाको जति पनि पिएसओहरू थिए सांसदहरूबाट हामीले प्रहरीहरू निकाल्यौँ, तर उहाँहरूले प्रहरीहरू झिकेपछि त मन्त्रीहरूलाई पनि पिएसओ नदिनु पर्थ्यो। तर अहिलेको सरकारको मन्त्रीहरूले कसरी पिएसओ पायो? पहिला जसरी भन्थे कि आफ्नो साथीहरूलाई जो पाए त्यही मान्छेहरूलाई पास दिने जुन प्रचलन थियो त्यसको अन्त्य गर्न चाहन्छौँ, तैँले अहिले हामी व्यवहारिक रूपमा फेरि देख्नु पर्दा त फेरि पनि त्यस्तै क्रियाकलाप देख्न सकिरहेछौँ। आफ्नै हित प्रेमहरूलाई पास दिने अथवा विरोध गर्ने साथीहरू जसले आफ्नो मत राख्न खोजिरहेका छन्, जो रुटबाट आफ्नो कुरा राख्न खोजिरहेका छन्, उनीहरूलाई चाहिँ पास नदिने जस्ता व्यथितिहरू हामी देख्न सकिरहेका छौँ। उहाँहरूले भन्नुभएको थियो कि स्वकीय सचिव जस्ता विभिन्न स्वकीय सचिवहरू नियुक्त गर्ने, पैसा लुट्ने अथवा तलबहरू खाने जस्ता कुप्रथा हामी अन्त गर्छौँ, तर त्यस्तो कुनै पनि क्रियाकलाप हामीले देख्न सकिरहेका छौँ र यसमा अहिलेको मन्त्री गठन पनि कुनै प्रकारको जवाबदेहिता राख्ने जस्तो प्रतिक्रिया हामीले देखिरहेका छैनौँ। साथै उहाँहरूले भन्नुभएको थियो कि हामीले राजनीतिक नियुक्तिमा पनि हामीले त्यसमा सुदृढ गर्छौँ र त्यसमा हामी अझै सिस्टमेटिक ढङ्गले अगाडि बढाउँछौँ, तर त्यसमा पनि कुनै पनि प्रभावकारिता हामीले देख्न सकिरहेका छैनौँ। हामीले के भनेका छौँ भने 23 र 24 गतेमा जुन विभिन्न घटनाहरू भए त्यसको एउटा मात्र कारण हो यी पहिलाको प्रधानमन्त्री सुशीला, यी पहिलाको प्रधानमन्त्री केपी शर्मा ओली र पहिलाको गृहमन्त्री लेखक हुन्। तिनीहरूले पक्राउ गर्न सक्नु भएन भने हामी अझै पनि निरन्तर हाम्रो आन्दोलन जारी राख्नेछौँ। हाम्रो जेनजी आन्दोलन कुनै पनि किसिमले टुङ्गिने छैन। यदि ती हत्याराहरूले पक्राउ गर्न सक्नु भएन भने अहिलेको अहिले तपाईँ यो सरकार विघटन गर्नुहोस् र जेनजीको नेतृत्वमा नयाँ सरकार गठन गर्न दिनुहोस्, अनि मात्र केही देशमा बदलाव सम्भव हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। यदि तपाईँले साँच्चीकै बदलाव चाहनु भएको छ भने जेनजीको नेतृत्वमा सरकार ल्याउनुहोस् र अहिलेको सिस्टमको विरोधमा आवाज उठाउनुहोस् र अहिलेको सिस्टमलाई उखेलेर फाल्न सक्यो भने र नयाँ सिस्टम ल्याउन सक्यो भने मात्र यसमा कुनै पनि देशमा बदलाव आउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामीले अठोट पनि लिएका छौँ कि हामी एउटा कमन प्लेटफर्म बनाएर साझा रूपमा हामी सबै जेनजी साथीहरू, सबै समूहका साथीहरू एकजुट भएर आफ्नो मतहरू राख्छौँ र हामी सुदृढ ढङ्गले अझै सिस्टमेटिक ढङ्गले अगाडि बढ्छौँ र हामी जेनजीकै नेतृत्वमा नयाँ सरकार गठन गर्छौँ। र अहिलेको सुशीला कार्कीको सरकार विफल भएको छ, न यो अहिलेको अवस्थामा निकास दिन सकेको छ, न त कुनै पनि प्रकारको विकास नै हामीले दिन सकेको छ। हामी देख्न सक्छौँ कुलमान घिसिङले विभिन्न आदेशहरू दिए, उहाँले भन्नुभयो खुद्रे योजनाको नाममा विभिन्न योजनाहरू काट्ने कार्य गरे। तर हामी के भन्न चाहन्छौँ भने त्यसमा तपाईँले खुद्रे योजना काट्नु भइरहेछ भने थोक योजना दिनुहोस्। तपाईँले यदि साँच्चीकै विकास चाहेको हो भने कुनै पनि योजना ल्याउनुहोस्। तपाईँले अहिले स्टन्टबाजी गर्दै हुनुहुन्छ कि हामीले के बसहरू चलाउँछौँ अरे, मेट्रोहरू चलाउँछ अरे, त्यति बजेटको तपाईँले यदि साँच्चीकै गर्न चाहनु भएको छ भने आदेश पारित गर्नुहोस्, ठेका पारित गर्नुहोस्। तपाईँले खालि प्रचारबाजी गरेर मात्र हुँदैन, त्यसमा तपाईँ सक्रिय हुनुपर्छ। हामी गृहमन्त्रीले प्रश्न गर्न चाहन्छौँ, यदि तपाईँ साँच्चीकै जेनजीको गृहमन्त्री हो, साँच्चीकै जेनजीको मन्त्री हो, साँच्चीकै जेनजीको नेतृत्वकर्ता हो भने तपाईँले जेनजीको मागहरू पुरा गर्न सक्नुपर्छ। जसरी तपाईँले राष्ट्रवादी हिन्दूवादीहरू भनेर चाहिँ तपाईँले 7 गते जुन राष्ट्रवादी जुन आन्दोलन हुन गइरहेको थियो त्यसलाई तपाईँले रोक्न खोज्नुभयो, छेक्न खोज्नुभयो। त्यसरी नै यी हत्यारा का सिन्डिकेटमा रहेका यी केपी ओलीका इसारामा चल्ने महेश बस्नेत, ईश्वर पोखरेल जस्ताहरूले जुन प्रकारले आज माइती घरमा प्रदर्शन गर्न खोजिरहेका छन्, हामी जेनजीहरूलाई होच्याउन खोजिरहेका छन्, डेमोलाइज गर्न खोजिरहेका छन्, होपलेस गर्न खोजिरहेका छन्, यो विषयमा गृहमन्त्रीले बोल्न सक्नु पर्थ्यो, उहाँले रोक्न सक्नु पर्थ्यो। अहिले हाम्रो नेपालको मुटु काठमाडौँमा जसरी आन्दोलन गर्न पाइरहेका छन् यिनीहरूले स्वतन्त्र रूपले हामीले डेमोलाइज गर्न सकिरहेका छन्, जिस्काउन खोजिरहेका छन्, होच्याउन खोजिरहेका छन्, यसको विरोधमा हामी सबै जेनजीहरू एकजुट भएर आफ्नो आवाज उठाउन सक्नुपर्छ। हामीले यिनीहरूको विरोध गर्न सक्नुपर्छ। यदि हामीले साँच्चीकै जेनजीहरूको औचित्य स्थापना गर्न चाहेका छौँ भने गृहमन्त्रीले हामीले प्रेसर दिनुपर्छ। यदि उहाँले सक्नु भएन भने उहाँले पदबाट तुरुन्त राजीनामा दिनुपर्छ। र सुशीला कार्की लगायतका विभिन्न मन्त्रीमण्डलले पनि हामी प्रश्न गर्न चाहन्छौँ, यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो, साँच्चीकै जेनजीको नेतृत्व गर्न चाहनुहुन्छ भने ती हतियारा केपी ओली र रमेश लेखक जस्ताहरूले तुरुन्तभन्दा तुरुन्त पक्राउ गर्नुहोस् र हाम्रो आन्दोलनलाई स्थापित गर्नुहोस्। धन्यवाद।